वर्षाले बीपी राजमार्गलाई अवरुद्ध गरेसँगै सो क्षेत्रबाट चल्ने यातायात अहिले अरनिको राजमार्ग हुँदै चल्न थालेका छन्। आइतबार बिहानबाट अरनिको राजमार्ग हुँदै सो क्षेत्रबाट चल्ने यातायात रामेछापको मन्थली, दोलखाको चरीकोट, सिन्धुपाल्चोक हुँदै चल्न थालेका हुन्। शनिबार आएको वर्षाले काभ्रेपलाञ्चोक र सिन्धुली जिल्लामा रहेका सो राजमार्गका डाइभर्सन बगाएको प्रहरीको भनाइरहेको छ। डाइभर्सन बगाएसँगै सो क्षेत्रको यातायात समेत अवरुद्ध भएको प्रहरीको भनाइरहेको छ। प्रहरीले अहिले सो क्षेत्रमा वर्षाले अवरोध ल्याउन सक्ने भन्दै वैकल्पिक मार्ग प्रयोग गरेर यातायात सञ्चालन गर्न आग्रह गरेको जनाइएको छ। अहिले सो क्षेत्रमा का यातायात अरनिको यातायात हुँदै राजधानी जाँदा अहिले अरनिको यातायात क्षेत्रमा भिडभाड बढेको छ। शनिबार आएको वर्षाले काभ्रेपलाञ्चोक र सिन्धुली जिल्लाका विभिन्न क्षेत्रमा अवरोध पुर्याएको सरकारी अधिकारीहरूले बताएका छन्।